के डाइनोसर हजारौँ लाखौँ वर्ष अगाडि थियो र यदि त्यो समयमा थियो भने अहिले किन छैन र बाइबलले डाइनोसरको विषयमा के भन्छ? आउनुहोस् हामी यो भिडियोमा रहेर छलफल गर्नेछौँ। जय मसीह अनि स्वागत गर्न चाहन्छु यो अर्को नयाँ भिडियोमा। र यस भिडियोमा हामी विशेष गरिकन डाइनोसरको अस्तित्वको विषयमा हेर्नेछौँ र इभोल्युसनले डाइनोसरको विषयमा के भन्छ र बाइबलले डाइनोसरको विषयमा के भन्छ हामी कम्पेरिजन गर्नेछौँ र तथ्यहरू हेर्नेछौँ जसले हामीलाई डाइनोसरको विषयमा बुझ्नको लागि सहायता गर्नेछ। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। अहिलेको वर्तमान समयमा हामी डाइनोसरको बारेमा धेरै नै चर्चाहरू पाउँछौँ र कतिजनाले डाइनोसरलाई आधारित बनाएर धेरैवटा फिल्महरू पनि निर्माण गरेका छन् र डाइनोसरको विषयमा सामाजिक सञ्जालमा पनि हामी धेरै नै चर्चाहरू पाउँछौँ र सामाजिक सञ्जालमा डाइनोसरलाई जुन तरिकाले चित्रण गरेको छ त्यो चाहिँ विकासवादको आधारित हो। अनि विकासवादको सिद्धान्तले चाहिँ के भन्छ भन्दाखेरि डाइनोसर चाहिँ 235 लाख वर्ष अगाडि चाहिँ संसारमा थिए र तिनीहरू चाहिँ मानिसहरूभन्दा अगाडि थिए र तिनीहरूले चाहिँ संसारलाई चाहिँ नियन्त्रण गरेका थिए भनेर चाहिँ विकासवादको सिद्धान्तले बताउँछ। र विकासवादको सिद्धान्तभित्र पनि धेरै प्रकारको विचारहरू पाउँछौँ। कतिजनाले के भन्छ भन्दाखेरि 65 लाख वर्ष अगाडि चाहिँ कुनै एउटा विस्फोट भयो संसारमा, अनि त्यो विस्फोट भएको कारणले गर्दाखेरि चाहिँ धेरै डाइनोसरहरू चाहिँ त्यहाँबाट अब हराएर गए र तिनीहरूको अस्तित्व सकियो भनेर धेरैले बताएका छन्। अनि धेरैले के कुरा बताउँछन् भन्दाखेरि डाइनोसर चाहिँ वास्तवमा पुरै अस्तित्वबाट सकेको छैन, तर डाइनोसर चाहिँ कुनै पनि वस्तुमा चाहिँ इभल्भ भएको छ अथवा त्यो चाहिँ अर्को जनावरमा चाहिँ त्यो चाहिँ अब रूपान्तरण भएको छ, अब विकास भएर चाहिँ अर्कोमा गयो भनेर चाहिँ बताउँछन्। र धेरैजनाको विचार चाहिँ के छ भन्दाखेरि डाइनोसरहरू चाहिँ वास्तवमा हराइसकेको चाहिँ छैन, तर तिनीहरू चाहिँ कुनै एउटा चरामा चाहिँ इभल्भ भयो अथवा कुनै एउटा चरामा चाहिँ विकास भएर गयो भनेर चाहिँ तिनीहरू बताउँछन्। र के भन्छन् भन्दाखेरि डाइनोसर चाहिँ अस्तित्वबाट पुरै हराएको छैन, तर हाम्रै वरिपरि चाहिँ उडिराखेको छ भनेर चाहिँ कतिजनाले बताउँछन्। तर जुन विकासवादको सिद्धान्तले भनेको जति पनि कुरा छ यो चाहिँ वैज्ञानिक छैन। तपाईँले अहिलेसम्म एउटा कुरा विचार गर्नुहोस्, अहिले तपाईँले देख्नुभएको जति पनि जनावरहरू छ, के तपाईँले तिनीहरूलाई कुनै पनि अर्को जनावरमा इभल्भ भएको देख्नु भएको छ त? जस्तो कि मान्छेकै कुरा गरौँ र विकासवादको सिद्धान्तले यो बताउँछ कि मानिसहरूको पुर्खा चाहिँ बाँदर हो, अनि बाँदरबाट चाहिँ इभल्भ भएर चाहिँ यसमा लाखौँ वर्ष लाग्यो इभल्भ हुनको लागि, इभल्भ भएर चाहिँ अहिले मानिसमा परिणत भएको भनेर विकासवादको सिद्धान्तले बताउँछ। तर यसमा कुनै पनि वैज्ञानिक कारणहरू भने हामी एउटा पनि पाउँदैनौँ। किन भन्दाखेरि हाम्रो आँखाले अहिलेसम्म कुनै पनि जनावर अथवा कुनै पनि मानिस इभल्भ भएर फेरि बाँदर भएको देखेका छैनौँ र जङ्गलमा भएको जति पनि बाँदरहरू छ तिनीहरू इभल्भ भएर अथवा विकास भएर फेरि मानिस भएको हामी देखेका छैनौँ। पृथ्वीको जुन लगभग 10,000 वर्ष अथवा 6,000 वर्षको जुन इतिहास छ, यो इतिहासमा हामीले कुनै पनि जनावर, न त बाँदर, न त चरा, न त कुकुर, न त गाईबस्तु, कुनै पनि वस्तु हामीले कुनै पनि जनावरमा इभल्भ भएको हामीले देखेका छैनौँ। र जति पनि विकासवादको जुन सिद्धान्त छ यो चाहिँ एउटा जनावरदेखि इभल्भ भएर अथवा विकास भएर अर्कोमा जान्छ भन्ने जुन सिद्धान्त छ यो चाहिँ वैज्ञानिक, यसमा कुनै पनि कारणहरू छैन र यो चाहिँ वैज्ञानिक रूपमा हामीले यही नै हो भनेर चाहिँ भन्न सक्दैनौँ। किन भन्दाखेरि विज्ञान भन्ने बित्तिकै हामीले यसलाई एक्सपेरिमेन्ट भन्ने हामी कुरा देख्छौँ र यसमा प्रमाणको कुराहरू देख्छौँ र अहिलेसम्मको जुन इभोल्युसनको जुन सिद्धान्त छ यसमा कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि यसमा कुनै पनि तथ्यहरू अथवा प्रमाणहरू चाहिँ हामीसँग छैन। त्यसो भए बाइबलले चाहिँ डाइनोसरको विषयमा के भन्छ? हामीले विशेष गरिकन हेऱ्यो भने उत्पत्तिको पुस्तकमा सबै कुरालाई बनाउनु हुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। जस्तो कि मानिसलाई बनाउने परमेश्वर हुनुहुन्छ र संसारमा देखिएको जति पनि चराचुरुङ्गी छ, संसारमा देखिएको जति पनि वस्तुहरू छ, जङ्गली जनावरहरू, सबै प्रकृतिहरू, सबै कुरालाई बनाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। र जब परमेश्वरले सबै कुरालाई, जनावरलाई बनाउनु भयो त्यतिखेर डाइनोसरलाई पनि बनाउनु भयो, त्यसमा कुनै पनि आपत्ति छैन। र डाइनोसरको उत्पत्ति चाहिँ 235 लाख वर्ष अगाडि भएको होइन, यसमा कुनै पनि प्रमाण छैन। डाइनोसरको उत्पत्ति चाहिँ 235 लाख वर्ष अगाडि भयो भन्नु चाहिँ मूर्खता हो। किन भन्दाखेरि हामीसँग कुनै पनि प्रमाण छैन। 235 लाख वर्ष अगाडि फर्केर जानु पर्यो थाहा गर्नको निम्ति र 235 लाख वर्षसम्म कोही पनि मानिस बाँच्दैन र यो चाहिँ एउटा अनुमान गरेको कुरा मात्र हो, यो चाहिँ वैज्ञानिक छैन। र बाइबलले हामीलाई यो कुरा स्पष्ट पार्छ कि जब परमेश्वरले अरू जनावर बनाउनु भयो त्यतिखेर डाइनोसरलाई पनि बनाउनु भयो र त्यो सबै कुरालाई बनाउनु भइसकेपछि जब जल प्रलय भयो र त्यतिखेर चाहिँ धेरै जनावरहरू पृथ्वीबाट चाहिँ हराएर गएको छ। जस्तो कि परमेश्वरले नोआलाई भन्नुभएको थियो जोडी जोडीलाई चाहिँ जहाजभित्र हाल्नु, र हामी यो पनि अनुमान गर्न सक्छौँ कि डाइनोसरको पनि जोडी चाहिँ जहाजभित्र थियो। त्यसो भए अब तपाईँलाई एउटा प्रश्न उठ्यो होला, त्यसो भए बाइबलमा चाहिँ डाइनोसरको विषयमा चाहिँ कहाँनिर लेखेको छ त, कहाँ छ त प्रमाण चाहिँ भन्ने तपाईँलाई भयो होला। अहिलेको वैज्ञानिकहरूले जीवावशेषको आधारमा डाइनोसर छ भन्ने कुरा पत्ता लगाए र त्यो जीवावशेषसँग मिल्ने कुनै पनि तपाईँले संसारमा अहिले जनावर हेर्नु भने कुनै पनि छैन। धेरैजनाले हात्ती भने, तर हात्तीको त्यो जुन तरिकाको जुन जीवावशेष छ त्योसँग उसको कुनै पनि मिल्दैन। अर्को ठुलो जनावर तपाईँले जिराफ हेर्नु भने त्योसँग पनि मिल्दैन, हिप्पोपोटामससँग पनि मिल्दैन र संसारमा भएको जति पनि ठुलो जनावरहरू छ त्यो कुनैसँग पनि त्यसको त्यो जीवावशेष छ त्यो मिल्दैन। र बाइबलले हामीलाई एउटा जनावरको विषयमा बताएको छ अनि त्यो कुरा म तपाईँलाई यहाँनिर राख्न चाहन्छु। यो पनि कुरा याद गर्नुपर्छ कि पहिलोचोटि डाइनोसर भनेर शब्द प्रयोग गर्ने व्यक्ति चाहिँ सर रिचार्ड ओवेन हुनुहुन्छ र उहाँले चाहिँ 1842मा चाहिँ पहिलोचोटि डाइनोसर भनेर शब्द प्रयोग गर्नुभयो। तर हामीले विशेष गरिकन बाइबलको पहिलो इङ्ग्लिस संस्करण जसलाई हामी किङ जेम्स भर्जन भन्छौँ र त्यो हामीले हेऱ्यौँ भने त्यो चाहिँ 1611मा चाहिँ ट्रान्सलेट भएको। अब तपाईँ विचार गर्नुहोस् कि 1611 पहिले आउँछ कि 1842 पहिले आउँछ। अनि मानिसको दिमागमा डाइनोसर भन्ने शब्द आउनुभन्दा अगाडि नै बाइबलले चाहिँ डाइनोसरको विषयमा बताएको छ। र अहिलेको व्यक्तिहरू के भन्छन् भन्दाखेरि डाइनोसरको विषयमा बाइबलमा पाउँदैनौँ भन्छन्, तर यो कति मूर्खता हो। मानिसको दिमागमा डाइनोसर शब्द आउनुभन्दा अगाडि नै 230 वर्ष अगाडि नै बाइबलले चाहिँ डाइनोसरको विषयमा स्पष्ट रूपमा बताएको छ र त्यो कहाँनिर बताएको छ हामी हेर्नेछौँ। हामीले विशेष गरेर अयुबको पुस्तक 40 अध्यायको 15 देखि हामीले त्यहाँ पढ्दै गयो भने त्यहाँनिर डाइनोसरको विषयमा हामी पाउँछौँ। जस्तो कि यहाँनिर यसरी लेखिएको छ, मैले तसँगै बनाएको बेहेमोतलाई विचार गर, जसले गाईबस्तुहरू झैँ घाँस निल्छ। त्यसको कम्मर कस्तो बलियो हुन्छ, त्यसको पेटको मांसपेशीमा कस्तो शक्ति हुन्छ, त्यसको पुच्छर देवदारूको रुख झैँ कडा हुन्छ, त्यसका तिघ्राका नसाहरू खुब कसिएका हुन्छन्, त्यसका हड्डीहरू काँसाका नलीहरू जस्तै हुन्छन् र त्यसका हातखुट्टाहरू फलामका आग्ला जस्तै हुन्छन्। परमेश्वरको कार्यहरूमा त्यो सबैभन्दा मुख्य छ, यद्यपि त्यसका सृष्टिकर्ता आफ्नो तरवार लिएर त्यसको नजिक जान सक्छन्। डाँडाहरूले आफ्ना उत्पादन त्यस कहाँ ल्याउँछन् र सबै जङ्गली जनावरहरू त्यसका वरिपरि खेल्छन्। त्यो कमलको बोटमुनि बस्छ, काँसघारी र सिमसारहरूमा त्यो लुकिरहन्छ। कमलले त्यसलाई आफ्ना छायामुनि लुकाइराख्छ। खोलाका लहरे पिपलहरूले त्यसलाई घेरिराख्छन्। नदी ओर्लेर आयो भने पनि त्यो डराउँदैन, समुद्रमा भल बगेर आयो भने पनि त्यो लमतन्न बसिरहन्छ। के कुनै मानिसले त्यसका आँखाद्वारा त्यसलाई पक्रन सक्छ अथवा पासो थापेर त्यसको नाक छेड्न सक्छ? अहिलेको वैज्ञानिकहरूले जुन जीवावशेष पत्ता लगाउनु भएको छ र त्यो जीवावशेषसँग फिट हुने जनावर भनेको संसारमा हामी कहीँ पनि पाउँदैनौँ। न त तपाईँले हात्तीमै पाउनुहुन्छ, न त जलगैडा अथवा हिप्पोपोटामसमा नै पाउनुहुन्छ। कुनै पनि जनावर छैन। र विशेष गरिकन हामीलाई जुन बाइबलले अयुबको पुस्तकमा जुन प्रकारको जनावरलाई चित्रण गरिएको छ अनि त्यो जनावर चाहिँ ठ्याक्कै हामीले डाइनोसरसँग अथवा अहिलेको जुन जीवावशेष हामीले पाएका छौँ त्योसँग ठ्याक्कै मिल्छ। उसको पुच्छरहरू, उसको खुट्टाहरू, उसको जति पनि शरीरको जुन ठुलो बनावटहरू छ त्यो चाहिँ हामी ठ्याक्कै अहिलेको जीवावशेषसँग चाहिँ पाउँछौँ। अनि हामी यो कुरा थाहा गर्न सक्छौँ कि जुन यहाँनिर बाइबलले ठ्याक्कै शब्द डाइनोसर भन्ने शब्द प्रयोग नगरे तापनि जुन बाइबलले बताएको जुन बेहेमोत छ अनि यो चाहिँ डाइनोसरकै विषयमा बताएको भनेर हामी थाहा गर्न सक्छौँ। र अहिलेको जुन समयमा इभोल्युसन जुन सिद्धान्त छ, जुन इभोल्युसन जुन थ्योरी छ, यसले मानिसहरूको दिमागमा जति पनि कुराहरू भरिदिएको छ त्यो चाहिँ सबै झुटो हो। यसमा कुनै पनि वैज्ञानिक प्रमाणहरू छैन। तपाईँले आफैले विचार गर्नुहोस्, तपाईँले पाल्नुभएको कुखुरा कुनै वस्तुमा इभल्भ भएको छ त? छैन। तपाईँले देख्दै गर्नुभएको बाँदर कुनै पनि कुरामा फेरि मान्छेमा इभल्भ भएको छ त? छैन। तपाईँले पाल्दै गर्नुभएको गाई भैँसी कुनै पनि कुरामा इभल्भ भएको छ त? छैन। अनि हामीले कुनै पनि वस्तुहरू कुनै पनि अर्को वस्तुमा इभल्भ भएको कुरा हामी पाउँदैनौँ। र यदि कसैले डाइनोसोर पनि चराहरूमा इभल्भ भयो भन्छ भने यो चाहिँ झुटो हो। यसमा चाहिँ हामीले पत्याउन सकिँदैन। जबसम्म हामी त्यसको प्रमाणहरू पाउँदैनौँ हामी पत्याउन सक्दैनौँ। र बाइबलले हामीलाई यहाँनिर स्पष्ट रूपमा बताएको छ कि डाइनोसोर जस्तै यहाँनिर जुन जनावर चित्रण छ नि त्यो चाहिँ बेहेमोथ हो र यो चाहिँ डाइनोसोरकै विषयमा बाइबलले बताएको भनेर हामी थाहा गर्न सक्छौँ। र अब तपाईँलाई एउटा प्रश्न उठ्न सक्छ कि यदि डाइनोसोर थियो भने अहिले चाहिँ हामीसँग किन डाइनोसोर छैन त? हामीसँग दुईवटा पोसिबिलिटीहरू हामी यहाँनिर बताउन सक्छौँ। जस्तो कि पहिलो नम्बरमा चाहिँ जब नोआको जलप्रलय भयो त्यतिखेर डाइनोसोर प्राय गरेर धेरै डाइनोसोरहरू त्यो पानीमै डुबेर मरे अनि त्यसको जोडी चाहिँ डाइनोसोर जहाजमा थिए र तिनीहरू सर्भाइभ गर्न सक्यो। र जलप्रलय अगाडि र जलप्रलय पछाडिको जति पनि जुन वातावरण छ पृथ्वीको त्यो चाहिँ एउटै हुन सकेन। र हामीले भन्न सक्छौँ कि डाइनोसोरको निम्ति चाहिँ जुन जलप्रलय अगाडिको जुन मौसम थियो त्यो चाहिँ उसको निम्ति ठिक थियो र जल प्रलय पछाडिको जुन मौसम छ त्यो चाहिँ उसको निम्ति ठिक भएन र त्यहाँबाट पनि डाइनोसर चाहिँ अस्तित्वबाट हराएर गयो भनेर हामी भन्न सक्छौँ पहिलो नम्बरमा चाहिँ। अब दोस्रो नम्बरमा चाहिँ जल प्रलयबाट चाहिँ धेरै जनावरहरू त्यहाँनिर बाँचेका थिए र त्यहाँनिर डाइनोसर पनि बाँच्न सफल भएको थियो। र हामीले यहाँनिर बाइबलमा बताएअनुसार चाहिँ जुन डाइनोसरको जुन शरीर छ त्यो चाहिँ कसैले पनि पक्रन नसक्ने अथवा कसैले पनि उसको नाक चाहिँ छेड्न नसक्ने अनि कसैले पनि उसलाई नियन्त्रण गर्न नसक्ने प्रकारको जनावर यहाँनिर बताएको छ। अर्को पनि कुरा के बताएको छ भन्दाखेरि उसको जुन जसले उसलाई बनाउनु भयो अनि उहाँ चाहिँ त्यसको छेउमा चाहिँ तरबार लिएर जान सक्नुहुन्छ। अथवा अहिलेसम्म यदि डाइनोसर थियो भने ऊ चाहिँ आक्रामक हुन्थ्यो होला अथवा हामीलाई पृथ्वीमा बाँच्नको लागि गाह्रो हुन्थ्यो होला। अरू जनावरहरूलाई जुन तरिकाले अहिले सर्भाइभ भइरहेछ त्यो तरिका नहुन सक्थ्यो होला। अनि त्यहाँनिर बताएअनुसार चाहिँ जुन परमेश्वरले त्यसलाई बनाउनु भयो अनि उहाँ चाहिँ त्यसको छेउमा तरबार लिएर जान सक्नुहुन्छ अथवा जसले उहाँलाई बनाउनु भयो अनि उहाँले नै उहाँलाई चाहिँ अस्तित्वबाट पनि अनि हटाइदिनु भयो, अस्तित्वबाट पनि निकालिदिनु भयो भनेर हामी भन्न सक्छौँ। यो चाहिँ पोसिबल दुईवटा मिनिङहरू हामी दिन सक्छौँ। जति पनि अहिले विकासवादको सिद्धान्तले हामीलाई गलत प्रकारको इन्फर्मेसन दिइरहेको छ, हामी यस्तो कुराहरूबाट चाहिँ होसियार हुनैपर्छ। जति पनि सामाजिक सञ्जालबाट हामीले जे कुरा सुन्छौँ हामीले त्यसलाई अन्धोभक्त भएर विश्वास गर्न मिल्दैन। उनीहरूले जति पनि बताएको कुरा छ त्यो विकासवादको सिद्धान्तमा आधारित छ र विकासवादको सिद्धान्त नै वैज्ञानिक नभएको कारणले गर्दाखेरि हामीले त्यसलाई विश्वास गर्न सकिँदैन। हस् त, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लाग्यो भने तपाईँले आफ्नो विचारहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर यो सेवकाईमा सहभागी पनि बन्न सक्नुहुन्छ र यदि भिडियो मन पर्यो भने तपाईँले आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। हस् त, अर्को भिडियो नआउन्जेलसम्म म सुभाष बिदा चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।